पत्रदेखि त आज त एउटा शब्द समान छैन। पर्मानेन्ट पोलिटिकल सल्युसन पनि खाइदियो, जात गोष्ठी पनि खाइदियो, मिनिमम वेजेस पनि खाइदियो। अनि त्यसकारण बीजेपीलाई भोट दिने आधार छैन। अनि जुन चाहिँ टिएमसी बीजेपी छ उनीहरूको आज भेद खोल्दैछु। एउटा भाइरल लिक हुँदैछ जहाँ चाहिँ दार्जिलिङको साधारण मानिसहरूलाई कस्तो प्रकारको उनीहरूको भ्रष्टाचार र अत्याचार चलिरहेको छ। अनि त्यसकारण हामीले होइन जो चाहिँ गोर्खा जाति इमान्दारी, भ्रष्टाचार विरोधी, डरको विरोधी होइन, हामी सबै एक भएर होइन यो नयाँ बाटो जुन चाहिँ कठिन डिफिकल्ट इमान्दारी बाटो सबैले सक्दैन, सबैले सक्दैन, सबजना कुनपट्टि जान्छ हामीलाई थाहा छ। यता मास्ने पार्टीहरू होइन अनि टिएमसी जस्तो अनित थापाको पार्टीहरू होइन फेरि त्यही हो, नरिवल फुटाउँदै बस्छ होला। योपालि नरिवल जति फुटाएको छ गाउँको जनताहरू चाहिँ त्यो नरिवलको नाममा जे फुटाएको छ त्यो काम चाहिँ हुनुपर्छ। No TMC no BJP, just इमान्दारी गोर्खाहरू, निडर गोर्खाहरू होइन, नाकमा अलिक खुन भएकोहरू। अनि यो धोती जुन चाहिँ फुस्क्यो नि बीजेपीले के पनि लेख्दैन म्यानिफेस्टोमा, के लेखेर गोर्खाल्यान्डै दिन्छु भनेको त्यो झुट हो। यहाँ के के को लागि एमपीहरू जन्मिरहेको छ। दार्जिलिङको मान्छेहरू चाहिँ हाम्रो मागलाई पुरा गर्छ, कहाँ गर्छ? मेगा कन्ट्र्याक्ट्स तल बागडोग्रा एयरपोर्ट कति हजार करोड, करोनेसन ब्रिज कति हजार करोड, रङ्पू रेलवे कति हजार करोड। जातिलाई हेर्छ, जातिलाई हेर्छ, माया गर्छ। आफ्नो मणिपुरको त आफ्नो नहुने मान्छेले चाहिँ यहाँ आएर चाहिँ ठुल्ठुलो कुरा नगरे पनि हुन्छ। यो हाम्रो जग्गा हो।
आजको कार्यक्रममा तपाईँहरूको मेनिफेस्टो को नि घोषणा गर्नुहुन्छ?
ल।